दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ एकजना व्यक्तित्वसँग जो अधिवक्ता हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ, नेपाली भाषा र साहित्यको चाहिँ संरक्षणमा उहाँ एउटा योद्धा पनि हुनुहुन्छ भनेर भन्न सकिन्छ र उहाँ विशेषतः इम्बोस्ट नम्बरदेखि लिएर राष्ट्रिय परिचय पत्र जस्ता विषयहरूमा जसरी भाषामाथि प्रहार भयो त्यसका विरुद्धमा डटेर रहेका, लडेका एउटा व्यक्ति र विजेता पनि भनौँ एउटा मुद्दामा त रामेश्वर राउत मातृदास। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कुलचन्द्रजी। र यो लोकप्रिय योहो टिभी हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीमा म हार्दिक नमन गर्दछु।
आरामै हुनुहुन्छ?
सन्चै छु।
अब यो तपाईँको एउटा युद्ध नै छ भाषा साहित्यको संरक्षणमा, विशेषतः भाषाको रूपमा, त्यसमा बिस्तारै आउला।
हजुर। हजुर। हजुर।
त्योभन्दा ठुलो युद्ध अहिले पोलिटिकल्ली भइरहेको छ र देश एउटा नयाँ राजनीतिक परिस्थितिमा पुगेको छ।
हजुर। हजुर हो। हजुर हो।
पुरानाहरू फालिएको अवस्था छ, नयाँहरूले दुई तिहाई झन्डै ल्याएको अवस्था छ र सरकार निर्माणको यो सङ्क्रमणकालीन अवस्थामा रहँदै गर्दा तपाईँ के आशा गर्नुहुन्छ?
हजुर हो। हजुर। सर्वप्रथम त म तमाम सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले चयन गरेर पठाएका जनप्रतिनिधिहरूको कार्यकाल सफल होस्, समुन्नत बनोस्, म उहाँहरूलाई शुभकामना र हार्दिक बधाई ज्ञापन गर्दछु। दक्षिण एसियामा आएका परिवर्तनहरूमा सबभन्दा मेच्योर्ड अथवा परिपक्व निर्णय चाहिँ सार्वभौम नेपालीहरूले गरेका छन् भन्ने कुरा अहिले आम रूपमा पुष्टि प्रमाणित भएको छ। यही किसिमको आन्दोलन श्रीलङ्कामा भयो।
भयो।
श्रीलङ्कामा पनि पुरानै शक्तिहरू यथावत आए।
आए।
बङ्गलादेशमा पनि त्यत्रो भयो र बङ्गलादेशमा पनि पुरानै आए।
पुरानै।
तर नेपालमा चाहिँ नि थोरै समयमा अब अहिले आएका शक्तिहरूको कुनै लामो राजनीतिक पृष्ठभूमि, योगदान, योग्यता पुष्टि प्रमाणित भएको होइन, होइन?
छैन,
त्यो भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको पृष्ठभूमि मात्रै अहिले आएका जनप्रतिनिधिहरूको राजनीतिक पृष्ठभूमि हो।
ओहो।
त्यतिको आधारमा नेपाली नागरिकहरूले उनीहरूले चाहे बमोजिमको अत्यधिक 2/3 बहुमतले उहाँहरूलाई सत्तामा पुर्याएको अवस्था छ अहिले यो। र यसमा अब हामी पनि आशावादी बनौँ र अब नेपाल र नेपालीहरूले जुन किसिमको उहाँहरूलाई अभिमत दिनुभएको छ, अब त्यो जिम्मेवारी निष्ठापूर्वक राष्ट्र र जनताप्रति गर्ने दायित्व र जिम्मेवारी अब आएका शक्तिहरूको तागत हो। उनीहरूको बुद्धि, बुता, शक्ति र क्षमतालाई पुष्टि प्रमाणित गर्ने यो अत्यन्त राम्रो सुनौलो अवसर हो। अब यो अवसरलाई अब अहिले त आइसक्नु भर्खर अब शपथ ग्रहण पनि नसकेको अवस्था छ। अहिले तपाईँ हामीले धेरै शङ्का उपशङ्का आदि इत्यादि हामीले केही पनि गर्नुपर्ने अवस्था छैन। अब उहाँहरूले कस्तो किसिमको आफ्नो गतिविधि राष्ट्र र समाजप्रति देखाउनुहुन्छ त्यसप्रति अभिमत त्यसपछि आउनेछन् भन्ने मलाई लाग्दछ।
वादभन्दा माथि सर्भिस डेलिभरी र राष्ट्रहितमा यो विगतमा भन्दा फरक देखेला र अब चाहिँ नागरिकले साँच्चै नै त्यो कुनै चाहिँ राजनीतिक सङ्क्रमणतिर अल्झिरहनु पर्ने भन्दा समृद्धितिरको यात्रा गर्लान् भनेर चाहिँ भन्न सक्छौँ आजको दिनमा हामी।
हजुर हजुर हजुर। कुलचन्द्रजी, म एउटा तपाईँलाई विनम्रतापूर्वक अनुरोध के गरौँ भने, म राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले राजनीति भनेको एउटा निश्चित सिद्धान्तमा आधारित नीति हो।
हो
राजनीति भनेको नीतिहरूको नीति हो, योभन्दा माथि अर्को कुनै पनि नीति हुँदैन, होइन?
हो, छैन।
संसारमा त्यो राजनीतिको त्यो दिग्दर्शनलाई आत्मसात गरेर उनीहरूले राजनीति गरेका हुन्छन्, जस कारणले गर्दाखेरिमा राष्ट्र सधैँभरि महानताको उचाइमा उठिरहेको हुन्छ र जनताको आत्मविश्वास प्रभावशाली हुन्छ। नेपालमा 2007 सालदेखि अब 104 वर्षको राणा शासनलाई 2007 सालको जनआन्दोलनले फाल्यो। त्यसपछि परिवर्तन आयो। परिवर्तन आएपछि नेपाली काङ्ग्रेसले परिवर्तनकामी शक्ति भनेर 2/3 दियो।
हो
त्यो 2/3 पाएको नेपाली काङ्ग्रेसले आफ्नो जुन राष्ट्र र जनताप्रति देखाउनु पर्ने विश्वसनीयतापूर्ण काम थियो त्यो देखाउन नसकेकै हो।
हो
किन हामीले जिब्रो चपाएर सत्य लुकाएर काम कुरा नगरौँ, किनभने तथ्यले त्यही भन्छ।
अह अह हो
त्यसपछि 17 साल आयो।
हो
17 साल आइसकेपछि राजा महेन्द्रको राजनीतिक पृष्ठभूमि आरम्भ भयो।
हो
राजा महेन्द्रले को बाट भएको 10 वर्षीय कार्यकालमा देशले भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा र एउटा अन्धकार गर्तमा भइरहेको नेपाललाई विश्व राजनीतिक परिदृश्यमा पुर्याउनेदेखि संयुक्त राष्ट्रसङ्घको सदस्यता समेत दिलाएर विश्व रङ्गमञ्चमा नेपाललाई अवतरण गराएकै हो। यो तथ्य है कुरा।
ओहो
त्यसपछि राजा महेन्द्रको अवसान भएपछि फेरि राजनीतिक परिदृश्यमा एउटा धमिलोपन आउन थाल्यो। हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै 46 सालको जनआन्दोलन भयो। 46 सालको जनआन्दोलन भइसकेपछि 47 सालको संविधान आयो।
हो
47 सालको संविधानले नेपालको राजनीतिलाई एउटा सन्तुलित वैधानिक धरातल दिएको थियो, जसमा संवैधानिक राजा, बहुदलीय व्यवस्था र खुला अर्थतन्त्र हैन, यो दिएको थियो।
अह हो
यसमा सम्पूर्ण सार्वभौम सत्ता नेपाली, सम्पन्न नेपालीहरू, नेपाल राष्ट्र र राज संस्था एकसाथ अडिएको थियो।
थियो।
यसलाई सन्तुलित ढङ्गले लान सकेको भएदेखि यसले धेरै कुराहरू दिन सक्थ्यो, हामीले पाउन सक्थ्यौँ।
हो
तर त्यसमा पनि लोभानी, पापानी र बेइमानीका प्रशस्त गुन्जाइसहरू भए होइन।
भयो। हो
राष्ट्रहितभन्दा आफ्नो व्यक्तिगत स्वार्थलाई प्रवर्धन गर्ने काम भएकै हो नि त,
हो अथवा दलहरूले आफूलाई प्रमाणित गर्न सकेनन्।
भएकै हो। तर अनि त्यसपछि 51 सालपछि फागुन 1 गतेबाट माओवादी जनयुद्ध सुरु भयो। त्यसपछि 62-63 सालको परिवर्तन आयो।
जनआन्दोलन भयो। हो
त्यो परिवर्तन आइसकेपछि पनि त्यो परिवर्तनकामी शक्तिलाई नेपाली जनताले अभिमत दिएका हुन् नि त, होइन?
हो झन्डै दुई तिहाई दिएकै हुन्।
झन्डै 2/3 दिएका हुन्। अब माओवादीलाई सर्वशक्तिमान बनाएकै थियो, तर माओवादीका गतिविधिहरू उसका यथावत कुराहरू यता रहे, होइन?
ओहो
उसले पनि प्रशस्त लोभानी, पापानी र बेइमानीका कुराहरू सारा कुराहरू गरे, दलहरूले त्यसमा गरे। अब राष्ट्रहितभन्दा अहिले हेर्नुहोस्, अब अहिले हामी 27 अर्बको ऋण भार बोकेर हामी गरेका छौँ। हाम्रा उद्योग धन्दा कल कारखाना सर्वनाश बनाइएकै हो नि त। विश्वविद्यालयदेखि हाम्रा सम्पूर्ण राष्ट्र र नेपालको जनताको हित परिलक्षित गरेर खुलेका संस्थाहरू सिद्धिएकै हुन् नि त। हेर्नुहोस्, अब त्यो शब्दले व्याख्या र वर्णन गर्नै नसक्ने प्रशस्तै नकारात्मक कामहरू भए नि।
हो
त्यसको परिणाम यो 62 भाद्र 23 र 24 गतेकोले ल्यायो, 82ले आयो होइन, 23 र 24कोले।
82 82।
अब अहिले हामी सधैँभरि गाली गलौज चाहिँ नि अरूलाई गर्छौँ, अरूलाई गाली गलौज होइन, अरूलाई अन्याय र अपमान होइन। हरेक त्यो पदासीन व्यक्तिले आफूले पाएको पद अनुरूपको आफूले काम गऱ्यौँ कि गरेनौँ, त्यो निष्ठापूर्वक परिपालन भयो भने अरूलाई अन्याय र अपमान गर्नुपर्ने अवस्था आउँदैन।
अनि ठ्याक्कै समस्या नि कहाँनिर हो त? तपाईँ त कानुनको पनि अभ्यासकर्ता होइन, यति लामो तपाईँ चाहिँ वकालतको तपाईँको इतिहास छ।
हजुर हजुर हजुर।
कानुन पुगेनन् कि होइन, कर्मचारीले टेरेनन् कि, हाम्रा नेताहरू चाहिँ भिजनरी भएनन् कि होइन, के सिक्ने हामीले यो जुन अहिले राजनीतिक हामीले गुजार्यौँ नि राजनीतिक परिस्थिति, त्यसबाट के सिक्ने? अब रासोपाले त्यसलाई पार गर्न सक्ला अथवा संविधान संशोधनसम्मका कुरा छन्, त्योसम्म अगाडि बढ्न सक्ला?
कस्तो राम्रो प्रश्न तपाईँले गर्नुभयो, एकदम राम्रो। हेर्नुहोस्, राजनीति जहिले पनि पाँचवटा धरातलमा हुन्छ।
ओहो
के? भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यतालाई प्रवर्धन।
अह
हाम्रो मात्रै होइन, संसारको राजनीतिक पृष्ठभूमि यही पाँच तत्त्वमा अडिएको हुन्छ, उभिएको हुन्छ।
अह अह
अब हाम्रा राजनीतिक दलहरू कहाँ असफल भए भन्नु होला भने उनीहरूले अधिकांश त राजनीतिको र पनि नबुझेका छन्।
अह
राजनीति पनि एउटा विशिष्ट ज्ञान हासिल गरेको, अनुभव बोकेको परिपक्व व्यक्तित्वबाट सञ्चालित हुनु पर्यो नि त।
हो पऱ्यो।
हेर्नुहोस्, कृष्णप्रसाद भट्टराईको राजनीतिक पृष्ठभूमि हेर्नुहोस्, त्यत्रो लामो समयसम्म उहाँ जेल जीवन पुरा गर्नुभयो, तर जीवनको अन्तिम घडीसम्म पनि उहाँले राजनीतिक निष्ठाभन्दा बाहिर एक पाइलो जानु भएन।
अह हो।
हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालाले त्यत्रो चाहिँ नि गर्नुभयो, जेल जीवन जीवन भयो, तर आफ्नो व्यक्तिगत स्वार्थ होइन कि राष्ट्रको सर्वोपरि हितको लागि उहाँले समर्पित गर्नुभयो। त्यस कारणले अहिलेसम्म उहाँहरू हाम्रो जनजन मनमा हुनुहुन्छ।
अह हो।
मदन भण्डारीले गर्नुभयो, मनमोहन अधिकारीले। मान्छेको जीवन पाएको पद भनेको एउटा निश्चित समयको लागि हो, पिरियडिकल कुरा हो।
अह
सधैँभरि कोही पनि पदमा बस्दैन, रहँदैन।
ल हो।
तर त्यो उसको कार्यकालमा उनले के गरे त्यो सधैँको लागि त्यो अभिन्न एकदम चाहिँ नि अभिन्न हुन्छ र अविनाशी हुन्छ। नेपालमा अहिले परिवर्तन पछि आएका कुनै पनि राजनीतिक दलहरूले राजनीतिको नाममा राजनीति नगरेकै कारणले राजनीतिको नाममा अराजनीतिक अत्याचार भयो, व्यापक भएको हो नि त। अब यो 62-63 पछि आएको परिवर्तनले नेपालको राजनीतिको एउटा मियो, जसलाई हामीले राज संस्था भन्छौँ, राज संस्थालाई त अन्याय र अपमान गरेकै हो नि त, किन ढाँट्ने?
अह अह
हेर्नुहोस्, राज संस्था पनि नेपाल र नेपालीको बैरी र शत्रु होइन, कहिले पनि होइन। न मल्ल राजाहरूले गरे, न लिच्छवी राजाहरूले गरे, न किराँत राजाहरूले, न शाहहरूले, कुनै पनि राज संस्थाले नेपाल र नेपालीमाथि कहिले पनि अन्याय र अपमान गरेनन्। त्यसले गर्दाखेरिमा अहिले पनि जन जनको मनमा राज संस्थाप्रति प्रगाढ विश्वास छ, आस्था छ, सम्मान छ। र अब राजनीतिलाई स्थिर धरातलमा उभ्याउने हो, अड्याउने यदि हो भनेदेखि त्यो शक्तिलाई पनि एकसाथ लिएर हामी अगाडि जानुपर्दछ।
तर रासोपाको उदयले यो बहस नै खारेज भयो पनि भन्छन् नि रासोपाकै नेताहरू पनि।
होइन, अब
राप्रपाको चाहिँ कमजोरी परिस्थिति रासोपामा देखिएले चाहिँ के भने अब यो व्यवस्थाले यदि आफूमा मर्मत खोज्छ भने व्यवस्थाभित्रैबाट खोज्छ र व्यक्ति विकल्प खोज्छ भने व्यवस्थाभित्रबाटै खोज्छ, यो खालको स्थितिमा पुग्यो, यो चाहिँ स्वचालित रूपमा हामी चाहिँ त्यो अभ्यासमा पुग्यौँ पनि भन्छन् नि त।
होइन, अब यो कुनै पनि राजनीतिक दल भनेको राष्ट्रभन्दा माथि र जनताभन्दा ठुला होइन, प्रश्न कुरा हो नि।
अह हो।
जति पनि अहिले राजनीतिक दलहरू छन् उनीहरू राष्ट्रभन्दा ठुला हुन्, जनताभन्दा बाहिरका शक्ति हुन्।
अह होइन।
उनीहरूको प्रभाव र असर कहाँ होला त्यो उनीहरूको कुरा हो। तर उनीहरूलाई त्यो ठाउँमा पुर्याउने त नेपाल र नेपालीहरूले हो नि त। नेपाल र नेपालीको भावना विपरीत भएका गतिविधिहरूलाई जनताले स्वीकार गर्छन् त। फेरि कुनै पनि राजनीतिक दलको फ्रेमभित्र, एउटा दायराभित्र राष्ट्र र राज संस्था अथवा नेपाली जनतालाई खुम्च्याउनु मिल्दैन।
तपाईँ यो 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 सन्दर्भमा रासोपाको उदयलाई कसरी हेर्नुहुन्छ त? के आश गर्नुहुन्छ त उनीहरूको उदयबाट?
राज संस्था यो रासोपाको उदय भनेको हेर्नुहोस्, अब 2007 सालदेखि हुँदै 62-63 सालसम्म जनताले जुन राजनीतिक दललाई, नेपाली कङ्ग्रेसलाई भन्नुहोस्, एमालेलाई भन्नुहोस्, माओवादी लगायतका पार्टीहरूलाई विश्वास गरेर 17-17 हजार मान्छेहरूलाई चाहिँ नि शहीद बनाएर, आफ्ना छोराछोरीहरू शहीद बनाएर, असङ्ख्य हजारौँ मान्छेहरू योद्धा बनेर अहिले पनि अशक्त अपाङ्ग बनेर राजनीतिक पार्टीहरूलाई सर्वशक्तिमान बनाएको हो नि त।
अह अह अह
तर उनीहरूले देश र जनतालाई त विश्वसनीय चित्तबुद्धो काम त केही पनि नदेखाएकै हो नि त।
अह
अब अहिले हेर्नुहोस्, 1.25 करोडभन्दा बढी युवा युवतीहरू स्वदेशको भन्दा बाहिर छन्, दारुण र कारुणिक अवस्थामा छन्, पीडा र प्रताडनामा छन् कति।
हो।
त्यो यदि यी राजनीतिक दलहरूले देशभित्र सुव्यवस्था दिन सकेको भए हामी पनि संसारका अरू राष्ट्रभन्दा कम थिएनौँ नि त।
अह
प्राकृतिक स्रोत साधनमा हामी कमी छौँ?
छैन।
छैनौँ नि। कुनै पनि पृष्ठभूमिमा हामी नेपालीहरू कम छैनौँ। त त्यो अहिले संसारमा, संसारको विकास निर्माणमा नेपाली शक्ति, नेपाली तागतले योगदान दिन सकेको छ भने त्यो जनशक्तिलाई, त्यो प्राकृतिक स्रोत र साधनलाई सही ढङ्गले परिचालन गरेर देश र समाजलाई आश्वस्त र विश्वस्त बनाउन सकेको भए आज राजनीतिक दलहरू यो नाङ्गे झारको अवस्थामा पुग्ने थिएनन् नि त।
अह
त्यसको आक्रोश अहिले चाहिँ नि आएको। अहिलेको यो रासोपाले कुनै किसिमको चाहिँ साह्रै ठुलो योगदान दिएर अत्यन्त धेरै ठुलो योग्यता भएर उहाँहरू यो ठाउँमा आउनुभएको होइन। प्रष्ट कुरा अहिले चाहिँ नि अहिले यो रासोपाले यति धेरै ल्याउनुमा बालेनको चाहिँ ठुलो महत्त्व छ है।
अह
बालेन शाहको किन छ भन्नु होला भने तपाईँले इतिहासमा पहिलोचोटि मेयर भएपछि मेयरको हैसियत के हो, मेयरमा कति शक्ति छ र मेयरले चाह्यो भने के गर्न सक्छ भन्ने कुराको एउटा राम्रो नमुना त बालेन शाहले देखाएको हो नि।
तर ती त आफ्नै सांसदहरू भेट्न जान छोडे, नागरिकहरूबाट अन्तर्क्रिया गर्दैनन् कि जवाबदेहिता र पारदर्शिताको प्रश्न उठ्छ कि भनिरहेछन् कि मान्छेहरू।
होइन, अब त्यो कुरा नौमुरी भन्दा काम राम्रो गर्नुपर्ने हो होइन।
ओहो,
काम अहिलेको उहाँले चाहिँ त्यसरी ल्याउनुमा पनि भाषण गरेर आएको मत होइन नि त, भाषण गरेर आएको होइन।
होइन,
अब काठमाडौँबाट उहाँ जितेको झापामा गएर चाहिँ त्यत्रो अत्यधिक मतले जित्नु भनेको
त्यो पनि चाहिँ निवर्तमान प्रधानमन्त्रीलाई।
निवर्तमान प्रधानमन्त्रीसँग प्रतिस्पर्धा गरेर यसलाई चान्चुने सम्झनु हुँदैन।
अह अह
र उहाँले के देखाउनु भयो भने मेयर भइसकेपछि हेर्नुहोस्, अब हामी घरबाट निस्किँदाखेरिमा जम्मै दुर्गन्धयुक्त थियो काठमाडौँ, त्यो एउटा वातावरण त उहाँले दिनुभएको हो नि होइन।
अह
र तैपनि उहाँलाई काम गर्न राम्रो काम गर्न नगर्ने वातावरण त बनाएकै हो नि त।
अह अह
प्रष्ट कुरा हो नि त त्यो, जिब्रो चपाएर सत्य लुकाएर गर्नुपर्ने कुरा छैन।
खैर, यो कानुनी कुरामा हेर्ने हो भने न्यायालयको सुधारका विषयमा र कानुनी अडचनहरूको सुधारको विषयमा यो सरकारले कसरी काम गर्ला, कसरी आशा गर्न सक्छ, यसलाई
हजुर, अब हेर्नुहोस्, म कानुनको विद्यार्थी हो।
के गर्न आवश्यक छ?
हेर्नुहोस्, अहिलेको यो अवस्थालाई यहाँ ल्याउनमा दुईटा शक्तिको अत्यन्त ठुलो भूमिका रह्यो।
अह
एउटा रह्यो नेपाली सेनाको। हेर्नुहोस्, नेपाली सेनाले यदि निष्ठापूर्वक यो दायित्व र जिम्मेवारी, हेर्नुहोस्, यो भाद्र 23 र 24 को चाहिँ घटनापछि सुरक्षा निकायले त्यो भूमिका नखेलेको भए अहिलेको वातावरण आउँदैन, लगभग एउटा दारुण र कारुणिक अवस्थामा पुगिसकेको थियो।
अह अह
नेपाली सेनाले त्यो एउटा कारुणिक अवस्थामा डिरेल हुन लागिसकेको अवस्थालाई सही धरातलमा ल्याएको त हो नि।
संविधान
यद्यपि अब नेपाली सेनाको हेर्नुहोस्, यो राष्ट्रको स्थापनाकालदेखि, एकीकरणदेखि, प्रथम र दोस्रो विश्वयुद्धदेखि आजसम्म नेपाली सेनाले नेपाल राष्ट्रको प्रतिष्ठा, नेपाल राष्ट्रको मर्यादालाई एउटा उचाइमा पुर्याउने भूमिका एकदम राम्रो शालीनतापूर्वक गरेको छ। र यद्यपि केही लोभानी पापानी र बेइमानी गरेर आफ्नो स्वार्थलाई परिपूर्ति गर्न र राष्ट्रको एउटा बनी बनाऊ व्यक्तित्वलाई खुम्च्याउने काम त्यो संस्थामा भएका केही जिम्मेवार व्यक्तिहरूको अभिव्यक्ति पनि आइरहेको छ। त्यसप्रति आज सारा जनजनको मनले उनीहरूलाई खबरदारी गरिरहेको छ। त्यो गर्नु आवश्यक पनि छ।
अह
र म तपाईँलाई एउटा कुरा विनम्रतापूर्वक निवेदन गरौँ, राष्ट्रलाई सही धरातलमा ल्याउने हो भने तिनवटा काम गऱ्यो भने पर्याप्त मात्रामा हुन्छ।
अह प्लिज।
त्यो के भन्नु होला भने विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्याय।
अह
यति तीन कुरा भयो भनेदेखि कसैले कसैलाई अन्याय गर्नु पनि पर्दैन, अपमान गर्नु पनि पर्दैन। र अहिले नेपालमा जुन जुन अवस्थाहरू उत्पन्न भइरहेका छन्, नेपाली समाज आज पनि एउटा दारुण र कारुणिक अवस्थामा अनिश्चित एउटा भाव भुमरीमा अल्मलिन बाध्य भएको छ।
भुमरीमा
नेपालमा विधिको शासन नभए, विधिको शासन हुन नसकेको, न्यायिक सर्वोच्चतामा खलबल आएको र सामाजिक न्याय नभएकै हो।
तर
तपाईँलाई म एउटा कुरा निवेदन गरौँ, अहिले न्यायालय पनि मियो बिनाको दाइँ जस्तो भइरहेको छ, प्रष्ट रूपमा हो।
हो। अह अह
यो जिब्रो चबाएर सत्य लुगाएर भन्नुपर्ने कुरा होइन। सुजनेस्य पूजा दुर्जनेस्य दण्ड, न्यायको सार यति हो, सुजनेस्य पूजा दुर्जनेस्य दण्ड। यति न्यायालयबाट हुन सकेको भए प्रशस्त आशाका ज्योतिहरू झल्कने थिए।
त्यो जो जेनजी आन्दोलनमा अरू कुनै संस्थामाथि कतै आगजनी जन्ने काम भएन, तर न्यायालय जलाइ।
हो, प्रधान न्यायाधीशले भन्नुभयो त्यही भएर हामीलाई पो जलाए कि प्रतिशोधका कारणले जलाए कि अथवा चाहिँ रिस उठेर हामीसँग चाहिँ अविश्वासका कारण हामीप्रति चाहिँ रिस चाहिँ यो आक्रोश रहेछ भनेर बुझ्ने हो कि पनि भन्नुभएको छ।
अब उहाँहरूले भनेर मात्र हुँदैन, जिम्मेवारी पुरा गर्नु पर्यो नि त।
अह
आफू जिम्मेवारीमा बस्ने अनिखेरि अरूबाट भएन भनेर आरोप प्रत्यारोप गर्ला आएर हुन्छ।
अह
न्यायिक आँट र न्यायिक आँट भएका व्यक्तित्वहरू न्यायालयमा पुग्नु अनिवार्य छ,
अब त्यो होला।
नभयो भने हुनुपर्छ, हुनुपर्छ।
अह
अब अहिले तपाईँले अब प्रसङ्गवश आउँ, हेर्नुहोस्, अब इम्बोस्टमा संविधान विपरीतको फैसला भएकै हो नि त।
ओहो ओहो ओहो
सम्पूर्ण नागरिक जनको मनमा त्यो छ।
ओहो
संविधानको धारा 7(1) अहिले पनि खारेज पनि भएको छैन, संशोधन पनि भएको छैन। संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित नेपाली भाषामा हुनुपर्ने छ, किटानी संवैधानिक प्रावधान छ। हेर्नु, संवैधानिक जलसबाट संविधान विपरीतको काम भएर अब 47 अर्ब घाटामा गयो।
हो हो
हाम्रो नेपालमा सञ्चालित हुने सवारीका साधनहरूमा आफ्नै भाषा लेख्न र देख्न र प्रयोग गर्नबाट वञ्चित बनायो। यो कसको कारणले?
अह
तपाईँको कारणले हो, मेरो कारणले हो, गाउँघरको एउटा सर्वसाधारण नागरिकको कारणले हो, न्यायालयको त्यो संवैधानिक इजलासका कारणले भयो, जसलाई हामीले चाहिँ नि 109 दिनसम्मको आन्दोलन गरेर त्यो प्रधान न्यायाधीशलाई बहिर्गमन गराइदिँदै छोड्यौँ।
अह हो
र अहिले 15 वर्षको चाहिँ अनवरत 711 जना कानुनी व्यवसायीहरूको प्रयासपछि 2082 साल माघ 25 गते वैधानिक धरातलमा अवतरण गरेको छ। र अब तपाईँ म प्रसङ्गवश आउँ, यो राष्ट्रिय परिचय पत्र।
ओहो राष्ट्रिय पत्र।
राष्ट्रिय परिचय पत्र हेर्नु, सर्वस्व हरण पत्र हो। इम्बोस्टको आवरणमा आम्बुसमा हाल्ने काम भयो। राष्ट्रिय परिचय पत्रको आवरणमा सर्वस्व हरण भइरहेको छ अहिले। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्रलाई संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15 ले चिनेको छ। अब अहिले भएको हेर्नु, संविधानको धारा 1(1) विपरीत, संविधानको धारा 3 विपरीत, संविधानको धारा 9 विपरीत, संविधानको धारा 9, 10, 11, 12, 13, 14, 15 विपरीत, संविधानको धारा 25 विपरीत, संविधानको धारा 28 विपरीत, संविधानको धारा 32 1, 2, 3 विपरीत र नेपाल नागरिकता ऐन 63 को दफा 2, 3, 4, 5, 6 विपरीत, नेपाल नागरिकता नियमावली 63 को दफा 13 विपरीतको काम अहिले सरकारले नागरिकहरूलाई आर्थिक एवं प्रशासनिक नाकाबन्दी लगाएर यो असंवैधानिक गैर कानुनी काम गर्न र गराउन बाध्य बनाएको छ।
तर यही रवि लामिछाने पनि दुईचोटि गृहमन्त्री भए होइन। बालेन्द्र शाह अब डिजिटल नेपालको कुरा गरिरहेछन्।
हजुर
डिजिटल हुने बित्तिकै त हाम्रा राष्ट्रिय परिचय पत्र, हाम्रा चाहिँ परिचय पत्रहरू डिजिटल हुनुपर्छ, डिजिटलाइजेसनमा जानुपर्छ भन्ने व्याख्या भइरहेको छ।
हजुर, होइन, यसमा हामीले डिजिटलमा नजाउँ भनेको होइन।
अह
हाम्रो विरोध भनेको हामी प्रविधि मैत्री नबनाउँ, हाम्रो चाहिँ नि भएका सम्पूर्ण संयन्त्रहरू लगेर चाहिँ नि गुफामा थन्क्यौँ र हामी जङ्गली युगमा जाउँ भनेको होइन।
अह
प्रविधि मैत्री गरौँ, डिजिटलाइज गरौँ, तर त्यो हाम्रो संविधान अनुरूप वैधानिक धरातलमा उभिएर राष्ट्र र नागरिकहरूको हित रक्षा हुने धरातलमा जाउँ न।
अह
हामीले त्यसमा विरोध गरेकै होइन नि। संविधानको धारा 15 ले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गराउन सकिनेछ भनेको छ।
अह
नेपाल नागरिकता नियमावली 2000 दफा 13 ले प्रविधि मैत्री गराउन सक्ने भनेको छ। अब जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार पृष्ठभूमिमा अडिएको उभिएको नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो नि त। त्यही नेपाली नागरिकता प्रमाणपत्रको आधारमा तपाईँले प्यान कार्ड पाउनु भएको छ, त्यही नागरिकता प्रमाणपत्रको आधारमा तपाईँको चाहिँ नि निर्वाचन परिचय पत्र छ, कर्मचारी परिचय पत्र छ, पेन्सन पट्टा छ, सेनाका सम्पूर्ण कुराहरू छ।
अह सबै थोक छ। अह
त्यसलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएर यो राष्ट्रिय परिचय पत्र भनेको सर्वस्व हरण पत्र किन हो भन्नु होला भने यो लिइसकेपछि अब हामी नेपालका नागरिकता को हैसियत रहेन। अब यसमा यसले हेर्नुहोस्, संविधानको धारा 3 विपरीत, संविधानको धारा 3 ले एक भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा आदिले महिमा मण्डित एकतामा प्रतिबद्ध नेपाली नागरिकहरू सार्वभौम सत्ता हुन्, संविधानको धारा 3 ले भनेको छ। संविधानको धारा 9(3 ले हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ र संविधानको धारा 9(3 ले नै हाम्रो राष्ट्रिय रङ सिमरिक भनेको छ। यसले त्यो लिँदाखेरिमा हेर्नुहोस् गैँडा राख्यो, संविधानको धारा 9(3 विपरीत भएन, पहिचान जम्मै माटियामेट बनाएर गरेको छ। अब त्यो किन गराएको रहेछ भनेर हामीले अध्ययन गर्दाखेरिमा त्यो राष्ट्रिय परिचय पत्र लिने व्यक्ति स्वदेशमा या विदेशमा मारियो भने उसको शनाखत हुन नसकोस्। हेर्नुहोस् कत्रो मूर्खतापूर्ण चाहिँ नि विषाक्त अभिप्राय राखेर त्यो गरिएको रहेछ। र यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत छ। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, पहिचान आदि हटाउन, घटाउन, मास्न, मेटाउन हुँदैन भनेको छ। संयुक्त राष्ट्रसङ्घ युनेस्को संयुक्त राष्ट्रसङ्घको एउटा कार्यालय यो पुलचोकमा छ, हेर्नुहोस् तपाईँले हेर्नु सक्नुहुन्छ, मैले कपोल कल्पित कथा भनेको होइन। त्यसका सम्पूर्ण सवारीका साधनहरूमा हेर्नुहोस्, निलो प्लेटमा शिर भागमा बकाइदा साथ देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू छन्, तल अङ्ग्रेजी छ। त्यो उसले अङ्ग्रेजी नबुझेर नेपाली राखेको हो, उसले आफ्नो वैधानिक धरातललाई कायम राखेको हो। त हामीले हाम्रो संविधान मान्नु पर्दैन, हामीले हाम्रो वैधानिकतालाई पुष्टि प्रमाणित गर्नु पर्दैन।
यी सन्दर्भहरूमा यो सरकार
यो त लाजको भारी हो, यो लाजको भारी हो। अब अदालतले चाहिँ एउटा निर्देशात्मक आदेश गरेको छ। अहिले हामीले 711 जना कानुनी व्यवसायीहरूले अध्ययन गरिरहेका छौँ। त्यो कुन अमुक ठाउँबाट भएको संविधान विपरीतको आदेश अदालतले गर्न पाउँछ? कुनै हालतमा पाउँदैन। हामीले लोभानी, पापानी र बेइमानीको ख्वाब राखेर हाम्रो स्वार्थको लागि यो काम हामीले गरेका छैनौँ। हामी सरकारका पनि बैरी र विरोधी होइनौँ, किनभने हामीले सरकारलाई सफल पार्नुपर्ने दायित्व र जिम्मेवारी हाम्रो पनि हो। तर सरकारले असंवैधानिक काम गर्न र गराउन लगाएर नागरिकहरूलाई विलखबन्दमा पार्न सक्छ? यद्यपि यो सरकारको होइन, यो 2071 सालदेखि उनीहरूले प्रयास गरिरहेका हुन्।
यसमा यो सरकारले ब्रेक थ्रु गर्ला?
अब सरकारले गर्ने, यो गर्ने, त्यो गर्ने भन्दा पनि संविधानले के भन्छ? अब यो संविधानलाई नै खारेज गर्ने अथवा संविधानको सबै प्रावधानलाई नै विपरीत जाने हो भने हाम्रो भन्नु केही छैन।
मैले यो किन भने जस्तो यो सरकार खालि डेलिभरी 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 भन्दै गर्दा यति ठुला इस्युहरू छन् जो इस्यु साँच्चै नै धर्म संस्कृति मात्रै होइन देशै सखाप हुने खालको स्थिति छ।
अहिलेको एकदम हो,
यतातर्फ यो सरकारले ध्यान दिन सक्ला कि नसक्ला, आम चासो हुँदै गर्दा नि यो कति यो सरकारका लागि महत्त्वपूर्ण विषय हो भनेर उनीहरूलाई सोच्न त बाध्य बनाउनु पर्यो नि आचरणजी।
हजुर, दिनै पर्छ। हेर्नुहोस्, अब यो सरकार भनेको कुनै अमुक शक्ति, अमुक व्यक्ति, अमुक समूहलाई मात्र लाभान्वित बनाउनको लागि उहाँहरू त्यहाँ पुग्नु भएको होइन, कुनै पनि सरकार होइन।
होइन,
सरकार भनेको राष्ट्र र जनताको सेवक हो, सेवक हो, ऊ मालिक होइन।
हो,
सार्वभौम सत्ता सम्पन्न नेपालको संविधानले नागरिकलाई मानेको छ। हामीले दिएको अभिमत भनेको हाम्रो अधिकारलाई समाप्त पारेर तिमीले आफ्नो मनोमानी ढङ्गले जे जे मन लाग्छ त्यो गर भनेर यो अहिलेको अभिमत दिएको होइन नि।
होइन,
अब नागरिकहरूले, प्रत्येक जिम्दा नागरिकहरूले सरकारले गरेका क्रियाकलापहरू र ल्याएका योजना परियोजनाहरू त्यो राष्ट्रहित र हाम्रो हित अनुकूल छ कि छैन त्यो कुराहरू निगरानी हुनुपर्दछ। अब अहिले यो राष्ट्रिय परिचय पत्रको आवरणमा फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा हामीलाई हालिएको अवस्था छ। त्यो आफैमा कालो सूचीमा परेको कम्पनी हेर्नुहोस्, त्यसले गरेका यस्ता असङ्ख्य बदनियतपूर्ण कामहरू अवैधानिक भएको हुनाले संयुक्त राष्ट्रसङ्घ लगायतका चाहिँ विश्व बैङ्कले चाहिँ त्यसलाई कालो सूचीमा राखेको छ।
हो, हो,
एउटा कालो सूचीमा राखेको हो कम्पनीको आर्थिक लाभको लागि र यी तस्कर र माफियाहरूको चाहिँ आर्थिक प्रवर्धनको लागि 16-16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणबाट हामीले बोकेर हाम्रै अधिकार समाप्त पार्ने कुरा हामीलाई मान्य र स्वीकार्य हुनसक्छ?
यो सबैभन्दा पहिला 1934मा बेलायतमा विन्स्टन चर्चिलको पालामा भएको थियो र केही चाहिँ नि यो टेरोरिस्टहरूबाट आफ्ना नागरिकहरूलाई सेपरेट राख्ने, बचाउने भन्ने उसमा चाहिँ आयो। त्यहाँको तल्लो लर्ड हाउस अफ कमन र हाउस अफ लर्ड दुवैले धुवाधार विरोध गरे र नागरिकहरूले नि विरोध गरेपछि त्यहाँ 8000 जतिलाई दिएको रहेछ। त्यो सम्पूर्ण रद्द गरेर अहिले उनीहरू डायमन्ड भिसा र लाइसेन्स ड्राइभिङ कारबाट सबै उनीहरूको काम हुन्छ। अब भारतमा पनि ल्याउन चाहेको हो। त्यहाँको चिफ जस्टिस टिएस पुत्तास्वामीले पहिलो दृष्टिकोणमा खारेज गरिदिनु भयो। भारतका सम्पूर्ण नागरिकहरूको हित रक्षा गर्ने दायित्व र जिम्मेवारी भारत सरकारको हो। के के गर्न तिमीले चाहेका हौ त्यो आधार कार्डमा राखेर गर, यो नागरिकहरूको अधिकार मास्ने मेट्ने काम गर्न पाउँदैन भनेर हटायो। अब हामीले चाहिँ नि अदालतमा लिएर गयौँ, तिन तिनवटा अन्तरिम भयो। अहिले पनि एउटा अन्तरिम आदेश, एउटा चाहिँ नि कन्टेम्प्ट अफ कोर्ट, एउटा अग्राधिकार र एउटा मुद्दा चलिरहेको निर्देशात्मक आदेश छ। निर्देशात्मक आदेश कपटपूर्ण कैफियत छ। अहिले हामी 711 जना कानुन व्यवसायीले अध्ययन गरिरहेका छौँ। त्यो कहाँबाट कुन अमुक ठाउँबाट चाहिँ त्यो तयार भएको हो, त्यो हामी सार्वजनिक गर्छौँ। अदालतले संविधानभन्दा विपरीतको निर्देशात्मक आदेश गर्ने हैसियत राख्छ? त्यो गऱ्यो भनेदेखि हाम्रो न्यायिक सम्मानित अदालतको न्यायिक प्रतिष्ठाको शिर झुक्छ नि त। हामी सम्मानित अदालतका अवैतनिक सिपाही हौँ।
नयाँ सरकारलाई तपाईँहरू यो विषयमा भेट्नुहुन्छ?
कुनै हालतमा पनि हामी यो अवैधानिक अत्याचार कुनै हालतमा हामी गर्न दिँदैनौँ।
यस विषयमा सरकारलाई पनि तपाईँहरू भेट्नुहुन्छ?
होइन, सरकार भनेको पनि हाम्रो त्यो चाहिँ नि कुनै समुद्रको माछाको लागि होइन, वनका चराहरूको जङ्गलको लागि होइन, र तिनीहरूले बनाएको पनि होइन। तपाईँ हामी नागरिकहरूले नै आफ्नो अभिमत दिएर राष्ट्र र जनताको हित अनुरूप काम गर भनेर वैधानिकता दिएर पठाएको सरकार हो नि त।
त्यही त, यो सरकारले पनि सुधार्नु पर्ने के, कर्मचारी सुधार्ने कि न्यायालय सुधार्ने कि आफै सुध्रिने कि, होइन?
होइन, अहिले विश्व अहिले चाहिँ अब आश्वस्त र विश्वस्त हुने ठाउँ प्रशस्त छ। अहिले त अब भर्खर आउनुभएको छ उहाँहरूले चाहिँ नि काम पनि उहाँहरूले आरम्भ गर्नुभएको छैन।
हो, काम गर्न सहज होला नि त, दुई तिहाई बाधक त केही छैन नि उहाँहरूलाई।
अब एउटा कुरा म तपाईँ मार्फत अनुरोध गरौँ, नेपालमा यो निजामती कर्मचारी भनेको यो यति के भन्नु शब्दले म भन्न पनि सक्दिनँ, यति खराब मान्छेहरूको चाहिँ एउटा बङ्कर्स हो।
प्लिज।
सिंहदरबारभित्र चाहिँ यति यो भाषा, ओम र श्री, इम्बोस र यो सर्वस्व हरण पत्रका सम्बन्धमा हामी कानुन व्यवसायहरू स्थलगत प्रत्येक मन्त्रालय, त्यहाँका नीति निर्माण गर्ने ठाउँ, यो निर्देशनालयहरूले अध्ययन गरेका छौँ। लगभग 85% कर्मचारीहरू के भन्ने
भ्रष्ट
त्यो तहमा पुगेका छन्। अब अहिले आएको सरकारले निर्भीकतापूर्वक यदि त्यो त्यसलाई चाहिँ नियन्त्रण र नियमन गरेन भने आउने प्रत्येक सरकारलाई यसले असफल पार्छ।
भनेको सबैभन्दा पहिलो प्रहारै निजामतीमा हुनु पर्यो होइन त?
प्रहार भनेको होइन, जसले वैधानिक धरातलबाट काम गरेको छ उसलाई सम्वर्धन गर्ने र अवैधानिक काम गर्नेलाई दण्डित गर्नै पर्छ।
नेगेटिभ प्रहार होइन, परिवर्तनको प्रहार।
सुजनस्य पूजा दुर्जनस्य दण्ड अनिवार्य हुनै पर्दछ।
त्यो हैसियत त यो सरकारले राख्छ नि त, होइन? दुई तिहाई छ, बाधक त यसो केही छैन।
मजाले राख्छ। दुई तिहाई आएको छ हेर्नुहोस्, किनभने कसैलाई पनि यो चाहिँ नि रिस इबी राखेर होइन, प्रतिशोध राखेर र गर्ने कुरा हुँदैन।
प्रतिशोध।
जसले वैधानिक धरातलबाट राम्रो काम गरेको छ उनीहरूको आत्मबल वृद्धि गराउने। अहिले त राम्रो काम गर्ने मान्छेहरू गुड फर नथिङ, बाँदरको पुच्छर लौराउनु हतियार बनाउने र
यसको अर्थ नि सर, जस्तो कर्मचारी तन्त्र जस्तो जकटिएको क्षेत्र र न्यायालय जस्तो प्रश्न उठेको क्षेत्र र त्यो चेक एन्ड ब्यालेन्सको क्षेत्रलाई कुनै एउटा सरकारले मात्रै ठ्याक्कै प्रहार गरेर ट्र्याकमा ल्याउन सक्छ?
होइन, अरू कुरा केही पनि गर्नु पर्दैन। अहिले लट्ठी लिएर बाटो हान्नुपर्छ भने पनि होइन। अहिलेको मौजुदा ऐन कानुन र संविधान अनुरूप त हुनु पऱ्यो नि त।
अमुक ठाउँमा बसेर अमुक मान्छेहरूसँग चाहिँ साँठगाँठ गरेर आफ्नो राष्ट्रको अस्तित्वलाई समाप्त पार्ने किसिम गतिविधिहरू गरेर यिनीहरूले चाहिँ आर्थिक आफ्नो मात्रै सीमित आर्थिक प्रवर्धन गर्न मिल्छ। तपाईँलाई मैले किन भने भनेदेखि निजामती कर्मचारीहरू भनेका सबैभन्दा पठित
हो
त्यो थायी सरकार त्यो हो नि त।
हो
आवधिक चुनावबाट आएका जनप्रतिनिधिहरू भनेका एउटा निश्चित समयको लागि मात्रै हो नि, मात्रै हो।
हो हो, एउटा लिडर मात्रै हो।
र भित्रको थिङ्क ट्याङ्क भनेका, गुदी भनेका, मुटु र मेरुदण्ड भनेका कर्मचारी हो।
हो हो
यहाँको मात्रै होइन, संसारकै हो।
हो
हेर्नुहोस्, भारतको अब त्यहाँको कर्मचारी तन्त्रको चाहिँ नि आडमा त्यो उनीहरूको चाहिँ सुशासनको अनुभूति हुने हो नि त।
हो
अब यहाँ हेर्नुहोस्, अब यो इम्बोस सबैभन्दा पहिला सिंहदरबारभित्र कार्यरत कर्मचारीहरूबाट चाहिँ थालनी गरियो।
अह
ल हेर्नुहोस् है, एउटा नयाँ औषधि आविष्कार गर्दाखेरिमा मुसा र बिरालोलाई प्रयोग गर्दछ नि त, त्यही होइन त।
अह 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 गिनी पिग।
अब मुख्य सचिव त्यहीँ बस्छ, सचिव सहसचिव जग्गा नीतिगत निर्णयमा बस्ने ठाउँमा बस्ने मान्छेहरूले हेर्नुहोस् त, सवारीका साधनमा संविधान जिउँदो छ, संशोधन भएको पनि छैन, खारेज भएको पनि छैन, त यिनीहरूले यी निकायहरूले चाहिँ नि यो संविधान विपरीत हुन्छ भन्न सक्दैन त।
अह अह
अनि यिनीहरू कसरी राष्ट्रसेवक, राष्ट्र सर्वनाश बनाउने अनि राष्ट्रसेवकको पदवी लिएर बस्न सक्छन् यिनीहरूले? तपाईँले अब प्रसङ्गवश तपाईँले भन्नु, महान्यायाधिवक्ताको कार्यालय हेर्नु।
हो
महान्यायाधिवक्ताको कार्यालय भनेको सार्वभौम नेपाल र सम्पूर्ण नेपालीहरूको न्यायिक प्रतिरक्षा गर्ने दायित्व र जिम्मेवारी बोकेको संस्था हो।
अह
हेर्नुहोस्, अब त्यहाँ चाहिँ नि जम्मै एउटा विदेशी कम्पनीको चाहिँ उनीहरू वकालत गर्ने, त्यो मिल्छ?
अह
अहिले हामीले उठाइरहेको जुन यो कुरा छ, राष्ट्रिय परिचय पत्र, यो इम्बोस लगायतका यी अवैधानिक काम त महान्यायाधिवक्ता कार्यालयले उठाउनु पर्ने कुरा हो नि त।
ओहो
किनभने ऊ त्यही प्रयोजनको निम्ति भत्ता सत्ता खाएर पाएर सम्पूर्ण चाहिँ सरकारी सुख सुविधा पाएर बस्या छ। उसले नागरिकहरूको चाहिँ नि विपरीतको काम गरिरहेछ। अब यदि अख्तियार छ भनेदेखि त्यहाँबाट आरम्भ गर्नुपर्छ, गर्नै पर्छ। कानुनभन्दा विपरीतको, विधिको शासनभन्दा विपरीतको काम क्रियाकलाप गरेर यिनीहरूले आर्थिक उपार्जन गर्न मिल्छ?
हामी कार्यक्रम अन्त्यतिर छौँ। अब यो एउटा सुखद संयोगै भनौँ, नयाँ सरकार आउँदै गर्दा प्रधान न्यायाधीश पनि नयाँ आउने स्थिति छ।
हजुर हजुर
अब अख्तियारकै प्रमुख आयुक्त केही समयपछि चेन्ज हुने स्थिति छ, निर्वाचन आयोगका आयुक्त, मतलब यो सरकारले एउटा टिमै बनाउन पाउने अवसर प्राप्त गरेको छ र अभूतपूर्व एउटा जनसमर्थन पनि प्राप्त गरेको छ र बालेन्द्र शाह जस्ता व्यक्तिहरूमाथि मान्छेहरूले जुन विश्वास गरेका छन् त्यो वास्तवमै काम गर्न सहज हुने खालको स्थिति छ।
हजुर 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 हजुर
तर यसो भन्दै गर्दा त्यही पार्टीका नेतृत्वमाथि पनि प्रश्न छ र आम मानिसको धारणा के बनिरहेछ भने, जस्तो वर्तमान प्रधानमन्त्रीकै कुरा गर्दाखेरि आफ्नो चाहिँ पिएलाई होइन व्यवस्थापन गरेर हिँडिरहेको, त्यसै गरेर चाहिँ आफ्नै छोरीको चाहिँ फर्टिलिटी सेन्टरका विरुद्धमा नगएको प्रधान चाहिँ महान्यायाधिवक्ताको कार्यालय लगायतका कुराहरू र सँगसँगै राष्ट्रिय सभामा गृहमन्त्रीलाई सिफारिस गरे, केही उदाहरण मात्रै भनेको आम नेपाली मौका नपाएर मात्रै सज्जन हुँदा रहेछन् भन्ने जुन भाष्य छ नि, यो चिर्ने जिम्मा कसको?
हजुर हो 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 हजुर हजुर हजुर। त्यो चिर्ने जिम्मा जो पदमा गएको छ उसैको हो, किनभने पदमा आउने जाने क्रम रहिरहन्छ, भइरहन्छ।
अह ओहो
हेर्नुहोस्, अब राजा मरेर त राज्य अड्किँदैन भने जस्तै, अड्केन भने जस्तै त्यो पद जहिले पनि प्रधानमन्त्री नभएर प्रधानमन्त्री भएको होइन, होइन?
अह होइन अह
सबै पदहरू त्यो एउटा जिम्मेवारी वहन गर्नुको लागि हो।
ओहो
अब अहिले जाने व्यक्तित्वहरूले कस्तो काम गर्नुहुन्छ त्यो कुरालाई हेरेर मात्र हामीले मूल्याङ्कन गर्नुपर्दछ, होइन?
अह
त्यो भूमिका अख्तियारबाट हुन नसकेकै हो नि त।
अह ओहो
अख्तियारले जिम्मेवारीपूर्ण ढङ्गले गरेको भएदेखि यो राष्ट्रमा यो विधि भ्रष्टाचार हुन सक्थ्यो, सक्दैन थियो।
अह अह
तपाईँले महान्यायाधिवक्ताकै कुरा गर्नुभयो, नसकेकै हो नि त।
ओहो ओहो
किन जिब्रो चपाएर सत्य लुकाएर कुरा गर्ने?
अह
तपाईँ कानुनको दृष्टिमा, विधिको दृष्टिमा कोही ठुलो कोही सानो, कोही हुने कोही नहुने, सानो ठुलो आदि इत्यादि पदासीन पदबिन हुँदैन।
अह
कानुनको दृष्टिमा सबै समान हुन् भन्ने भावना राखेर त्यो विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्याय भयो भनेदेखि कोही व्यक्ति अपमानित पनि हुनु पर्दैन, राष्ट्र चाहिँ नि यो दारुण र कारुणिक अवस्थामा बारम्बार जानु पनि पर्दैन र सबैले न्यायको अनुभूति गर्नुपर्छ, सुशासनको अनुभूति हुन्छ। त्यसपछि स्थिरता र शान्ति, उन्नति र प्रगतिको आरम्भ भइहाल्छ। त्यो नभएरै हो नि त। त्यो अब तपाईँ हामी आम नागरिकहरूले पनि निगरानी र निरीक्षण निरन्तर गरिराख्नुपर्छ,
आशा गरौँ त्यो यो सरकारले र यो परिवर्तनले त्यसलाई संस्थागत गर्नेछ।
गर्नै पर्दछ, गर्नै पर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हार्दिक धन्यवाद कुलचन्दजी र योहो टिभी हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्दछु। धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।